मञ्च चाहिँ बचाउ अभियान, त्यसपछि एउटा नागरिक अभियन्ता समूह बनाएर फेरि हामीले चाहिँ कार्तिक 23 गते, गएको वर्ष कार्तिक 23 गते मानव साङ्लोबाट चाहिँ खुला मञ्च खुला गर्नुपर्छ भन्ने अभियान सुरु गरे। त्यसमा नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू केआर भक्त माथिमा, कनकमणि दीक्षित लगायतका थुप्रै मान्छेहरू आउनुभएको थियो र डाक्टर बाबुराम भट्टराई पनि आउनुभएको थियो कार्यक्रममा। र त्यहाँबाट सुरु गर्दै गर्दाखेरि त्यो बेला मेयर साहबले 3 महिनाभित्र यो खुला मञ्च हामी खुला गर्छौँ भनेर उहाँले प्रतिज्ञा जाहेर गरेको। त्यसपछि फेरि कोभिड सुरु भएपछि अलिकति त्यो अभियानमा हाम्रो अलिकति शिथिलता पनि आयो कोभिडको कारणले। र कोभिडको बेलामा यहाँ धेरै खाना खुवाउने काम पनि भयो होइन, गरिब जनतालाई भोक मन नपसो कुनै सामाजिक संस्थाले। त्यो बेला पनि हामीले यहाँ खुवाउनुपर्छ नि यो चाहिँ खुला मञ्चमा भनेर अभियान पनि सुरु गरेँ। पछि मेयर साहबले यहाँ होइन, यहाँ अलिकति सहरको मध्यभागमा खुवाउँ भनेर अलिक बागमती किनारलाई खुवाउनु भएछ उहाँले। र आज मलाई पनि के अलिक खुसी लाग्यो भने अब हामीले गएको चाहिँ नि 2 हप्ता अगाडि अब यो राजनेताहरूले, पोलिटिकल पार्टीले सडक सडकमा ठुल्ठुलो आमसभा गर्न थालेपछि जनताले सास्ना भयो, जनता दुःख भयो, बिरामीहरू अड्कियो, मान्छेको हिँड्ने अधिकार कुण्ठित भयो होइन, आवतजावतको अधिकार कुण्ठित भयो भन्ने हिसाबमा हामीले अब फेरि खुला मञ्चलाई अब यही मौकामा खुला मञ्च खुला गर्नुपर्छ। राजनीतिक पार्टीले भाषण गर्ने ठाउँ चाहिँ सडक होइन, त्यो सडक भन्दा आवतजावतको ठाउँ हो त्यहाँ होइन, त्यो संविधानले दिएको प्रदत्त अधिकार हो, मान्छेको फ्रिडम मुभमेन्ट रोक्न पाइँदैन भन्ने हिसाबमा हामीले अब यही बेला विरोध गर्नुपर्छ राजनीतिक पार्टीलाई भनेर हामीले चाहिँ नि यो अब पहिले सुरुमा प्रचण्ड कम्युनिटीको नेपाल समूहले यहाँ गर्यो, भृगुमण्डलको बाटो रोकेर त्यसलाई काउन्टर फेरि सरकारले आफै नारायण दरबारमा गर्नुभयो होइन। त्यो बेला सबै काठमाडौँको ट्राफिक अस्तव्यस्तै भयो र जनताले दुःख पायो, बिरामीहरू अर्कै कयौँ ठाउँ हस्पिटल टाइमसम्म कयौँ बिरामी बाटै मऱ्यो होइन। अब त्यस्तो हुनु हुँदैन, यो चाहिँ खुला मञ्च राजनीतिक चाहिँ कार्यक्रम ठाउँ हो, यसलाई खुला गर्नुपर्छ। सरकारले त्यहाँ लगानी गर्नुभन्दा यो ठाउँमा लगानी चाँडै खुलिन्छ होइन, यही बेलामा प्रेस दिनुपर्छ भनेर हामीले सबभन्दा पहिले डाक्टर चाहिँ हाम्रो केदार सेन्चुरी वीरसालका महानिर्देशक कहाँ गए र तपाईँको सामान हटाउनु पऱ्यो भने उहाँले आग्रह गरे र उहाँ हामी हटाउँछौँ, या हामीले पनि चाहिन्छ खुला मञ्च, किनभने हाम्रो बी योजना अन्तर्गत चाहिँ भोलि महाभूकम्पको अवस्थामा फेरि त्यहाँका बिरामीहरूले सार्नु पऱ्यो, यो ठाउँमै सार्ने हो, यहाँ चाहिँ टेन्ट राखेर बिरामी उपचार गर्ने ठाउँ हुन्छ। हामी योजनामै खुला मञ्च रहनुपर्छ हाम्रो धारणा छ, यहाँ हामी हटाउँछौँ। हाम्रो 200वटाको पार्क त्यहाँ तल बसेछ, अब त्यो बनिसकेको छ, हामी त्यहाँ सार्छौँ भन्नुभयो। त्यसपछि यो सामान चाहिँ तरा स्कुलको ठेकदार, यो चाइनिजहरूले लिएको ठेकदार होइन, उद्घाटन भइसक्यो स्कुल पनि। त्यसपछि त्यहाँ पनि अवस्था के छ भने बुझ्दा हामी त्यहाँका हेड सरलाई भेट्न गएँ, अभियन्ता सबै लिएर विजय श्रेष्ठ लगायत चाहिँ होइन लिएर उहाँले पनि हाम्रो योजना सकिसक्यो, उद्घाटन भइसक्यो, अब यो नगरपालिका मार्फत छ, यसलाई त नगरपालिका मार्फत हटाउनुपर्छ भन्नुभयो। र हामीले नगरपालिका चाहिँ मेयर साहबलाई पनि होइन ल भेट्न जाने कुरा भयो।